स्टक एनालाइसिस सम्बन्धीको आजको यस भिडियोमा चाहिँ हाइड्रो पावर सेक्टर अन्तर्गत रहेको Joshi hydro power development company लिमिटेडको चाहिँ एनालाइसिस गर्नेछौँ। यस भिडियोमा चाहिँ हामी सर्वप्रथम इम्पोर्टेन्ट टेक्निकल इन्डिकेटरहरूको एनालाइसिस गर्नेछौँ भने यसपछि चाहिँ यसमा प्राइस एक्सनको एनालाइसिसको आधारमा चाहिँ महत्त्वपूर्ण सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्नेछौँ। साथै यो स्टकमा चाहिँ पहिले नै बाइङ गरिसक्नु भएकोहरूले चाहिँ अहिलेको समयमा चाहिँ सेल गर्दा राम्रो हुन्छ कि होल्ड गर्दा राम्रो हुन्छ त्यसको बारेमा चाहिँ जानकारी दिनेछु भने यसमा चाहिँ तपाईहरुले चाहिँ नयाँ बाइङ गर्न चाहनुहुन्छ भने अहिलेको समयमा कुन लेभलमा चाहिँ बाइङ गर्दा राम्रो हुन्छ त्यसको बारेमा पनि जानकारी दिनेछु। त्यसैले भिडियो इन्फर्मेटिभ हुने भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास चाहिँ गर्नुहोला। आउनुहोस् लागौँ यो स्टकको एनालाइसिसतर्फ। सर्वप्रथम हामी यसमा चाहिँ बोलिङ्गर ब्यान्ड लगाएर हेर्छौँ भने यो स्टकको प्राइस चाहिँ अहिले बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड र मिडिल ब्यान्डको बिचमा रहेको छ र अहिले चाहिँ यो स्टकको प्राइस बोलिङ्गर ब्यान्डको मिडिल ब्यान्डभन्दा माथि नै रहेकाले चाहिँ यो स्टकमा चाहिँ पोजिटिभ साइन रहेको छ भन्ने कुरा चाहिँ देखिन्छ। त्यस्तै गरी यसमा चाहिँ 50 र 100 दिनको मुभिङ एभरेज लगाएर हेर्ने हो भने प्राइसले चाहिँ अहिले यो दुईटै मुभिङ एभरेजको लाइनमा चाहिँ रेजिस्टेन्स फेस गरिरहेको छ र यदि प्राइसले चाहिँ यो दुईटै मुभिङ एभरेजको लाइनहरूलाई क्लोजिङ गरेर माथि जान्छ भने त्यसपछि यो स्टकमा चाहिँ राम्रो मोमेन्टम आउन सक्छ भन्ने कुरा चाहिँ EMA को लाइनहरूले देखाएको छ। त्यस्तै गरी यो स्टकमा चाहिँ MACD लगाएर हेर्छौँ भने MACD मा चाहिँ बाइङ सिग्नल रहेको छ भने पोजिटिभ हिस्टोग्रामहरू चाहिँ बढ्दै गएको देखिन्छ। यसरी MACD ले पनि यो स्टकमा पोजिटिभ साइन नै गरेको छ। त्यस्तै गरी यो स्टकमा RSI लगाएर हेर्छौँ भने RSI चाहिँ 51 को लेभलमा रहेको छ, जसले चाहिँ यो स्टकको प्राइसमा चाहिँ मोमेन्टम छ भन्ने कुरा चाहिँ देखाएको छ। यसरी इन्डिकेटर वाइज यसको एनालाइसिस गर्ने हो भने यसमा चाहिँ प्राय गरेर इन्डिकेटरहरूले चाहिँ पोजिटिभ साइन नै देखाएको छ। अब भने हामी यो स्टकमा चाहिँ महत्त्वपूर्ण सपोर्ट र रेजिस्टेन्सका जोनहरूको चाहिँ एनालाइसिस गर्नेछौँ। यसमा हेर्ने हो भने 345 को लेभलमा चाहिँ यो स्टकका लागि स्ट्रङ सपोर्टको जोन रहेको छ भने 265 को लेभलमा चाहिँ यो स्टकका लागि चाहिँ दोस्रो सपोर्टको जोन रहेको छ। त्यस्तै गरी रेजिस्टेन्सको कुरा गर्छौँ भने 404 को लेभलमा यो स्टकका लागि स्ट्रङ रेजिस्टेन्सको जोन रहेको छ भने 508 को लेभलमा चाहिँ यो स्टकका लागि चाहिँ अर्को रेजिस्टेन्सको जोन रहेको छ। यो स्टकमा हेर्ने हो भने यो स्टक चाहिँ पहिलेको यो रेजिस्टेन्सको जोनमा चाहिँ आएको थियो भने यतैबाट चाहिँ बढ्न सुरु गरिरहेको छ र यसमा रेजिस्टेन्सको कुरा गर्ने हो भने यो पहिले सपोर्टको जोन रहेको थियो भने अहिले चाहिँ यसमा चाहिँ प्राइसले रेजिस्टेन्स फेस गरिरहेको छ। अब भने यो स्टकमा हुन सक्ने सिनेरियोहरूको बारेमा चाहिँ जानकारी दिन गइरहेको छु। यसमा चाहिँ पहिलो र स्ट्रङ कन्डिसन भनेको चाहिँ प्राइस चाहिँ केही समय यतै साइडवेज रहँदै यो लेभललाई चाहिँ ब्रेकआउट गरेर जानु हो भने यसमा चाहिँ दोस्रो सिनेरियो भनेको प्राइस चाहिँ यही लेभलबाट चाहिँ घट्दै आएर चाहिँ यो सपोर्टको जोनलाई चाहिँ लोवर साइडतिर ब्रेकडाउन गरेर चाहिँ यो अर्को सपोर्टको जोनसम्म आउनु हो। र अहिलेको अवस्थामा हेर्ने हो भने यो दुईवटै सिनेरियोहरूमध्ये यो पहिलो किसिमको सिनेरियो चाहिँ हुन सक्ने सम्भावना बढिरहेको छ, जसअनुसार चाहिँ प्राइस केही समय यतै साइडवेज रहेर यो लेभललाई चाहिँ ब्रेकआउट गरेर माथितिर जान सक्ने सम्भावना चाहिँ बढिरहेको देखिन्छ। यदि तपाईँहरूले यो स्टकलाई चाहिँ यो लोवर साइडतिर बाइङ गरिसक्नु भएको छ र अहिले पनि यो स्टकको प्राइसलाई चाहिँ होल्ड गरिराख्नु भएको छ भने अहिलेको समयमा यो स्टकलाई सेल गर्नुभन्दा पनि केही समय अझै होल्ड गरेर यो ब्रेकआउटलाई कुर्नु राम्रो देखिन्छ। यदि तपाईँहरूले चाहिँ यो स्टकमा नयाँ बाइङ गर्न चाहनुहुन्छ भने यदि यो स्टकको प्राइसले चाहिँ यो 404 को लेभललाई चाहिँ ब्रेकआउट गरेर जान्छ भने त्यसपछि यो स्टकमा चाहिँ बाइङका लागि हेर्न सकिनेछ। यदि प्राइसले चाहिँ यो 404 को लेभललाई ब्रेकआउट गरेर जान्छ भने त्यसपछि यो स्टकमा पहिलो टार्गेट भनेको 508 लेभलको हुनेछ भने दोस्रो टार्गेट भनेको 618 को लेभलको हुनेछ। हस् त स्टक एनालाइसिस सम्बन्धीको भिडियो आजलाई यति नै। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।